हेलो वाट्सअप गणेश ब्लगमा welcome छ तपाईँहरू मेरो भगवान्हरूलाई। तपाईँहरू मेरो लागि भगवान् हो कि, त्यही भएर चाहिँ भगवान् रूपी भ्युवर्सहरू मनैदेखि मर्निङ भन्न चाहेँ। चाहिँ ब्याकग्राउन्डमा क्या बबाल सिन देख्नुहुन्छ, क्या बबाल सिन। यस्तो बबाल सिन त कहिले पनि देख्नु भएको थिएन होला। यस्तो दामी हेर्नु न, पुरै धानहरू झुलेका होइन, कोही पहेँलै भएका, अनि त्यसपछि गएर कोही हरियै भएका। यो चाहिँ अर्जुनहरूको हो, ए होइन यार, पाउहरूको हो। यो पाउहरूले रोपे हो नि त, मास्टर अनुरोधहरूको बिचमा ट्याक्क पारेर। अनि शङ्करहरूको धान कस्तो छ भने कोही यस्तो छ कि कोही शङ्कर जत्रो छ, कोही हजुरबाउ जत्रो छ कि, हेर्नु न होइन, कोही शङ्कर जत्रो, कोही हजुरबाउ जत्रो, कोही हजुरबाउ जत्रो, कोही शङ्कर जत्रो, सानो छ क्या। अनि हो त्यो फुललाई के भन्नुहुन्छ तपाईँहरू? धतुरो, धतुरो फुल हो है, धतुरो फुल। टिका बबाल छ होइन, आमाले लगाइदिनु भएको। पञ्चमी पूजा गर्नुहुन्छ नि त आमाले डेली, त्यही भएर। अनि आमा नुहाउन त सक्नु भएन, कोही पनि मुखसुख धोएर यसो भगवान्लाई सम्झिनु भएको छ। बिहानमा भगवान्लाई प्रार्थना पूजाआजा सब गर्नुहुन्छ। पुजु, खाना खानुभयो? खाना होइन? किन ढिलो गर्नुभयो त? हो, तब तपाईँले बार बारमा यस्तो घिरौँलो राख्नुभयो भने फोटो खिच्नु परेन त। ए त्यहाँ फेरि एउटाले आएर चोरेर लैदियो नि थाहा हुन्न बोजू। अनि कति राम्रो फले है। त्यही त नि, पुरै यो चाहिँ फेरि सानो बच्चाहरूलाई चाहिँ ओए तेरो कुरी काटिदिउँ, ओए तेरो खुर्सानी काटिदिउँ भन्छ नि, हो त्यही फुल हो कि यो फेरि खुर्सानी फुल। यस्तरी कस्तो देखियो खुर्सानी फुल, बब्बाल देखियो होला होइन। चाहिँ आज हाम्रो मम्मी घर आउँदै हुनुहुन्छ, बिहान 8 बजी हिँड्नुभएको अरे। 8 बजी काठमाडौँबाट हिँड्नुभएको, अब कति बजी आइपुग्नुहुन्छ थाहा छैन। अनि म चाहिँ मम्मीलाई लिनलाई बेसी सहर जाँदैछु भनौँ न। बेसी सहर 3-4वटा चाहिँ कुम्लो छ अरे भारी, त्यो लिन जाँदैछु। सो गाइज, हेलो, मम्मीलाई चाहिँ मैले पिकअप गरिसकेको छु, पिकअप गरेर यहाँ ल्याइसकेँ है। यो चाहिँ चौसीबरको घुम्तीभन्दा थोरै माथि हो। अनि मम्मी, झोला कतिवटा छ?
झोला दुईटा, यो मेरो ब्याग जुत्ता तिनवटा।
बिहान कति बजी हिँड्नुभयो?
खै 8 बजी हिँड्यो अरे, 9 बजी हिँड्यो अरे, थाहै भएन मलाई। उहाँले आउँदा 6 बजी हिँड्यो हो।
अनि बाटो कस्तो छ?
बाटो जाम, म त डर म त जाम बसेर यता खने खान उता खने खान 1-2 घन्टा बस्छु।
एकदम डरलाग्दो छ अरे। यो कुरा सबै घर गएपछि चाहिँ मम्मीले भन्नुहुनेछ है। अहिलेको लागि let's go, म चाहिँ अब बाइक चलाउनु पर्ने हुन्छ नि त। ल हेर्नुहोस्, मम्मी आउनुभयो। ओहो, माइतबाट आउनुभयो। ल हिँड्नु, बोरा ऊ त्यहाँ छ, यो बोरा लिएर झ्याप्प जानुपर्ने हुन्छ। गाइज, मामाहरूको कोसेली झ्याम्म काँधमा हालियो अनि अब घरतिर लागियो। के कस्ता कोसेलीहरू लिएर आउनु भएको छ, घरै गएपछि कोताल खुतुल गर्नुपर्ने हुन्छ।
के भयो अरे?
ए एकछिन बस्यो अनि जाने कहिले भने फेरि दौड्यो। एकछिन बिग्रिएर जाम बसेर।
पेट भरि भएर भयो होला।
कसको?
बिहान उनको भात खायो होइन।
खाएन, केही खाएन। त्यो च्याउ र चिया र आमा खाने जस्तो थियो, त्यो हालेर दुध हालेर खाएर हेऱ्यो हो। अनि लास्टमा कता हो कुटो टाढो होइन, अलिक उतापट्टि थियो त्यहाँ खायो।
हो त, कुटो चाऱ्यो होला।
त्यहाँ नि एकचोटि बेचरा केही खाएन।
पानी खान्छ।
जाडो कतिको छ?
अरे म त वहीँ आएर उता टाढो कति खोजेँ होइन, घामै लागेन।
भनेपछि म नि बाक्लो बाक्लो लुगा लानु पर्यो अब।
ल, अरू कोसेली के के छ देखाउनु पर्यो अब। ल, हामीले चाहिँ अब कोसेली।
कोसेली होइन अरू।
ल ल, राखिदे।
ल, मम्मीलाई यो, मम्मीलाई यो अरे कोसेली।
भाउजू भर्खर आयो।
ल है।
यो बुरुटहरू यहाँ।
ल, आहा, मम्मीहरूको चाहिँ यता काइँयो बट्टाहरू राख्ने ठाउँ। ए तल खस्यो। एयरलाइन्सले हेर्छ नि त। ल, यो बिस्कुट भए ल्याउँ। कसलाई? ल, गम्छा नि अब उपहार स्वरूप। ल। यो म्याच हाने त, म्याच गरे त केटा हो। म्याच हाने राम्रै छ।
यो दुईटा काट्न पर्ने रहेछ।
ए, ल।
यो मलाई।
ल ल, भयो, ल राख्नु।
तल पहिरिन पर्यो नि।
ल।
यो सानो तलाई सानो छ, गर्नु गर्नु हुन्छ भने
ल ल, भयो, काइदा हुन्छ, काइदा हुन्छ, तन्किन्छ यो। ल, कोसेलीहरू झिक्दैछौँ है हामी।
यति।
यो अर्को हेरी यति छ नि त।
ल, सङ्गीता कोसेली पो दह्रो आएछ त।
क्या त सल?
सल।
यो लाउनु भयो यो।
हो।
यो आएको नि।
भयो भयो, हो के?
यस्तो फेरि लाउने यस्तो हुन्छ नि त भोको।
ल।
त्यो झोला पानी बोक्ने ल्याएको मैले। ए मलाई छ कान्छी सिकेरी आज मलाई।
ल, ओहो, ल भयो, राख्नु।
कति लाउने यो कुर्ता?
राम्रो आएको नि कान्छीले भेटी सिकेरी आयो होला।
भनेपछि गजबको कोसेली चाहिँ मम्मी र सङ्गीतालाई रहेछ।
अनि त्यो थैलाको।
मलाई चाहिँ ठिकै भयो।
थैलो।
चम्चा एउटा चम्चा हेर्ने ऊ ढोला हो।
ल ल, भयो, ल।
यो त
अर्को पनि रहेछ कोसेली यहाँ छ, ल।
दुइटा ल्याएको थिएँ चम्चा।
यही हो आजको खाजा केरा।
लुगा घेरेर।
खाइदिएर आमा।
ल्याएको मैले।
हँ? पानी पऱ्यो आमा?
उहाँ अलिअलि पानी परेको उहाँ।
गजबको केरा। मैले फुटालेको बबाल हाल्नु त चक्लेट चाहिँ, आमा हेर्नु त है, बबाल छ।
यो त नि भएन नि। यो सबै बाँध्नु हुने हो दाइले भाइले भनेर।
नरिवलको रहेछ।
पानी पऱ्यो।
पानी पऱ्यो होइन?
200 ल्याएको मैले। यो यहाँ यो हेर बाबु, यो तार ततिएपछि यो कालो र फेरि लिनु पाइन्छ अरे। यो हराउनु हुँदैन।
कति अरे पैसा?
200। अनि 50 रुपियाँ यहाँ हालेँ, अनि 50 रुपियाँ लिएर आएँ। पैसा थिएन, पैसा त्यस्तो उडेर जानु बना त यहाँ जा ओ जा त जाँदोहरू त।
मैले के भन्नु नि होला अब यहाँ जाने, मेरो काम पनि यस्तै पैसा हेर्ने।
अब भाइहरू गइहाल्यो। अस्ति म गएँ, 2 बजे पुगेँ। यता जाने कहाँ गयो? यता आउन नि।
50 रुपियाँ होला हेर्छु।
कहाँ बस्नु? के खान्छ खाना?
के जामा खानातिर पानी ठुलो पर्न लाग्यो यार, अन्त गाइज।
होइन रे,
भर्खरको भर्खर पानी एकदम ठुलो पर्न लाग्यो। पाडालाई पानी देखाइन अरे, खान्छ। ए, त्यसो गर्ने होइन। ल अब पाडालाई पानी दिनु पऱ्यो। सो गाइज, प्लेनमा यस्तो चिजहरू दिँदो रहेछ कि फेरि यस्तो वाक्सहरू के भनौँ न, सेन्टहरू, यस्तो नगनाओस्, आइ नगनाओस् भनेर। अनि सेन्टहरू बवाल खोल्दाखेरि देखाउँछु। यस्तो बवाल रहेछ, सेन्ट रहेछ। ए प्याक थियो मान्छेलाई भ्याइयो बल्ल।
लान्छु भने ल भाइले।
ल सो गाइज, आजको लागि भ्लग यतै एन्ड हुन्छ। Thank you for this watching video. Don't forget to like and subscribe गर्न कहिले पनि नभुल्नु होला। च्यानललाई सब्सक्राइब गरेर मात्र यो झिल्के केटोको भ्लग हेरिदिनु होला। Okay, bye.